नमस्कार सर।
सत साहेब।
सर, तपाईको नाम के होला?
मेरो नाम भीम प्रसाद खतिवडा।
सर, तपाईको घर कहाँ पर्यो?
घर मेरो बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 मा पर्छ, सिमरा भन्ने ठाउँ हो।
भीम प्रसादजी, तपाई पेसाले के गर्नुहुन्छ?
पेसाले म सानोतिनो व्यापारी हो, रिचार्ज कार्ड सिम कार्ड सम्बन्धी व्यापार गर्छु मेरो आफ्नो इलाकामा, क्षेत्रमा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले सद्गुरु रामपालजी महाराजजीबाट दीक्षा मन्त्र सन् 2020 सेप्टेम्बर 1 तारिक पाएको हुँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
सद्गुरु रामपालजी महाराजजीको सँग दीक्षा मन्त्र लिनुभन्दा पहिले म एउटा ब्राह्मण वर्गमा भएको हुनाले मेरा पिताजी पनि पण्डितै हुनुहुन्थ्यो, भागवत कथा लगाउनुहुन्थ्यो, उहाँको नाम थियो धेरै ठुलो। त्यही अनुरूप म पनि उहाँको विचार, पिताजीको विचार पनि त्यही थियो कि त्यही लाइनमा म पनि हिँडौँ। अब त्यही सिलसिलामा उहाँको पछि पछि जाने अनि उहाँले गरेको हेर्ने गर्दा गर्दै पिताजी सँगसँगै श्राद्ध गर्न जाने, सत्यनारायणको पूजा गर्न जाने, अब न्वारन गर्न जाने, यावत कुराहरू जो लोकवेद अनुसार जो संसारले गर्दै आएको छ त्यही अनुरूप अब पिताजी सँगसँगै सिकेर मैले पनि त्यही 8, 10, 7, 8 वर्ष जति मैले पनि त्यो कर्मकाण्ड गराएको हुँ। अब आफूले पनि अर्कालाई गराउने अनि अर्को कोमा गएर पनि गर्ने अनि आफ्नोमा पनि त्यही अनुरूप श्राद्ध गराउने पितृको, अनि अब मर्दाखेरि तेह्रौँ गराउने, छमाही गराउने, अनि त्यसपछि हजुरको अब वर्ष वर्षमा साह्रै घरमा अशान्ति भयो भने हजुरको ब्राह्मणलाई देखाएर मेरो त दिन बिग्रेछ कि क्या हो, अब के भयो मेरो ठिक गरिदिनु पर्यो भनेर सल्लाह लिएर ग्रहको स्वस्ति शान्ति गराउने कमसेकम वर्षको एकचोटि। त्यही हिसाब किताबले घिसेरपिटे खिचडी हिसाब किताबले अब फल पाइन्छ पाइँदैन के छ त्यो अन्जानमै गर्दै आइएको थियो।
तपाईको ब्राह्मण परिवारमा जन्म भएकोले श्राद्ध, तेह्रौं कार्य, सत्यनारायणको पूजा आदि यावत कुराहरू गर्ने गराउने गर्नुहुन्थ्यो। फेरि सन्त रामपालजी महाराजको शरणमा जानुको पछाडि के कारण होला?
यसको पछाडिको कारण भन्नुहुन्छ भनेदेखि हामीलाई पहिलाको जुन परम्परागत लोकवेद अनुसारको भक्ति विधिमा हामीलाई विश्वास थिएन। भगवान को हुन् भन्ने कुरो हामीलाई थाहा थिएन। कसैले विष्णुलाई भगवान ठुलो मान्थे, कसैलाई ब्रह्माजीले मान्थे, कसैले शिवजीलाई मान्थे, कसैले देवी दुर्गा नै ठुलो हुन् भन्थे। अनि यावत कुराहरू थियो, एबिसिडी जेसुकै होस्, तर त्यहीबाट उयो हाम्रो पेट पालनीको मात्रै काम हो, अरू भगवान्सँग कुनै लेनादेना छैन भन्ने आफ्नो विश्वास थियो, किनकि त्यहाँ निचोड हामीलाई थाहा थिएन। त्यसपछि अनि मनमा एक किसिमको वैराग्यता आयो कि के रहेछ त यो, हामीले कसको लागि कमाउने, के को लागि कमाउने। यो वैराग्यता आएपछि मैले अब मोबाइल साथमा छ, मोबाइलमा अब घरमा वाइफाई राखेको छ, अनि हजुरको खोतल्न थालेँ मैले मोबाइलमा। खोतल्दा खोतल्दै हजुरको जिउनी मार्ग मैले भेट्टाएँ मोबाइलमा। जब पढ्दै गएँ, पढ्दै गएपछि मेरो इन्ट्रेस्ट जाग्दै गयो, त्यहाँ इन्ट्रेस्ट बढ्दै गयो बढ्दै गयो। त्यो वैराग्यतालाई मलाई आफ्नो शास्त्र पढ्नलाई, अध्ययन गर्नलाई बाध्य गरायो। जब मलाई त्यो शास्त्र पढ्न थालेँ, सद्गुरुको अनुहार त मैले हजुरको लगभग हजुरको 52-53 सालदेखि म टिभीमा देखिरहेको, तर वास्ता नगरेको, होइन, वास्ता नगरेको। अनि सन्त रामपालजी महाराजजीको सत्सङ्ग पनि सुन्न थालेँ, किताब पनि पढ्न थालेँ, सबमै ट्याली गरेर हेर्न थालेँ। हेर्दाखेरि मैले उहाँबाट जे जति सत्सङ्ग गर्नुभएको छ त्यो हुबहु 100% हाम्रै शास्त्रको कुरो ल्याएर सरल भाषामा, नेपालमा नेपाली भाषामा, बङ्गालमा बङ्गाली भाषामा, उडिसामा उडियाई भाषामा, महाराष्ट्रमा मराठी भाषामा, यावत भाषामा बुझ्ने शैलीमा हाम्रो यो धरतीमा भएका जति जे जति धर्मशास्त्रहरू छन् ती धर्मशास्त्रहरूलाई हुबहु प्रमाणका साथमा ल्याएर संसारले बुझुन् भनेर उहाँले किताब बनाइदिनु भएको भन्ने तथ्य मैले बुझेँ। बुझिसकेपछि अब मेरो बुबाको चारवटा आमा, चारवटा आमाको 18 जना छोरछोरी सन्तान ठुलो। अनि मैले सबै पुरै सन्तानलाई मैले के भने भन्दा म आउने दसैँ तिहारदेखि टिका लाउँदिनँ है, यो चाहिँ लाउँछु, आओ सबै, यो लास्ट हो। अनि सबैलाई निम्ता गरेर सबैसँग भनेर अनि मैले चाहिँ नि हजुरको जब दसैँ तिहार मानिसकेपछि सेप्टेम्बर 1 तारिक 2020 आएर सद्गुरु रामपालजी महाराजजीको शरण ग्रहण मैले वीरगञ्ज नामदान सेन्टरबाट लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सानातिना भौतिक लाभहरूको सिलसिलामा चाहिँ हजुरको मलाई 15 वर्ष अगाडि कुष्ठरोग लागेको थियो। कुष्ठरोग भनेर डाक्टरले छुट्याइदियो, छुट्याएर औषधि पनि दियो। औषधि लगभग 1 वर्ष खाएँ। 1 वर्ष खाएँ, अब त्यो औषधि खाउन्जेलको पिरियडमा भनौँ न म पुरै टोटल्ली कालो भएँ, शरीर मतलब एकदमै कालो भएँ। त्यसपछि 1 वर्ष औषधि खाएपछि त्यही डाक्टरलाई गएर मैले फेरि सोधेँ, अनि त्यो उता पाटन हस्पिटलको डाक्टर आउनुभएको थियो, सिमरामै आउनुभएको थियो, हस्पिटलमा, सिमरा हस्पिटलमै आउनुभएको थियो। उहाँले भन्नुभयो तपाईँको अब जे जति औषधि खानुभयो अब यो बढ्न चाहिँ बढ्दैन, अब घट्न पनि घट्दैन, घट्ने के घट्ने के नबढ्ने भन्ने कुरोको सिलसिलामा चाहिँ मेरो खुट्टामा मतलब खुट्टाले केही पनि थाहा पाउँदैन थियो, घुँडाभन्दा मुनि केही पनि थाहा पाउँदैन थियो। नथाहा पाउने भएको हुनाले हजुरको चाहिँ नि त्यो अब त्यो खुट्टा जुन घुँडादेखि मुनिको थाहा पाउँदैन भन्ने कुरो बढ्दा पनि बढ्दैन, घट्दा पनि घट्दैन भनेर उहाँले भन्नुभएको थियो। तर परमात्मा श्री सद्गुरु रामपालजी महाराजजीको शरणमा गएर यो सद्भक्ति गर्दै गर्दा बिस्तारै बिस्तारै त्यो रक्त सञ्चार जुन नयाँ रक्त सञ्चार भएछ र अहिले जुत्ता लगाउन ओर्न म सबै थाहा पाउँछु। जब हामीमा भएको विकार, हामीले गरेका विकारहरू सबै सद्गुरु रामपालजी महाराजजीको शरणमा गएर साधना गरिसकेपछि त्यो विकारहरू सबै हट्ने बित्तिकै हाम्रो यो जुन भौतिक शरीर यति हल्का भयो कि हाम्रो कब्जियतको रोग पनि समाप्त भयो, होइन? अब ढाड दुख्ने, यता ढाड दुख्ने रोग पनि समाप्त भयो, खुट्टा झमझमाउने रोग पनि समाप्त भयो। जब हामी आहार राम्रो गर्न थाल्यौँ, सद्गुरु रामपालजी महाराजजीको दीक्षा मन्त्र लिएको 2 महिना पछिदेखि नै यो रिजल्ट आउन थाल्यो। अब टोयलेट जानुभन्दा अगाडि हजुरको दुईवटा चुरोट सल्काएर चाहिँ नि टोयलेट नगइकन टोयलेट नहुने अवस्था थियो। तर अहिले हजुरको केही छैन, एकदम चङ्गा छ। त्यो किसिमको भनौँ न रिजल्ट परमात्माको साधनाले त्यो किसिमको रिजल्ट मलाई दियो, मेरो जीवन आयो। अनि त्यसपछिको जस्तो झस्को पस्ने, अब किराना आइटमको कारोबार पनि छ मेरो। अब त्यो हुनाले अब बोरा उठाउनु पर्ने, खसाल्नु पर्ने, ल्याउनु पर्ने, अब सबै सधैँ अर्कालाई मात्रै हराएर पनि सम्भव थिएन, नहुने। त्यो भावनाले महिनामा एकचोटि कमसेकम झस्को परिस्थिति रहन्थ्यो। सन्त रामपालजी महाराजजीको शरणमा गएर दीक्षित भएर उहाँको साधना गरेपछि त्यो झस्को पस्ने जुन थियो मेरो शरीरमा त्यो पनि छुमन्तर भयो, अहिले केही पनि छैन। त्यसपछि हजुरको म सिम कार्ड रिचार्ज कार्डको मार्केटिङ गर्छु पुरै नगरपालिकाभरि, जितपुर सिमरा। अनि त्यहाँ कमसेकम दिनको 20 किलोमिटर चाहिँ म बाइकमा हिँड्छु नै। त्यो हिँड्दाखेरि मेरो आँखाबाट आँसु एनी टाइम झर्थ्यो, तर यो साधनामा गइसकेपछि त्यो पनि निर्मूल हुँदै गयो। अब यावत किसिमका लाभहरू परमात्माको शरणमा गएर, जस्तो अब मान्छेलाई विश्वास नलाग्ला, यसले त फजुल बतायो भन्ने पनि लाग्ला, तर अब सिमरा हजुरको सिमराबाट अम्लेखगञ्ज जाँदाखेरि अब 15 वर्ष पुरानो बाइक छ, अगाडिको इन्डिकेटर छैन तेलको, अब तेल छ कि छैन थाहा पनि भएन, तर आउँदा आउँदै आधा भरभन्दा माथिल्लोपट्टि अब बाइकमा तेलै सक्यो, अब के गर्ने? अब एकछिन हे परमात्मा यही सकिनु थियो भन्यो, एकछिन हेऱ्यो, एकछिन त्यहीँ पर्ख्यो, पर्खिसकेपछि अनि एकछिन अलि तलसम्म डोर्याएर लिएर गयो, अलि तल गएर डोर्याएर लिएर गएपछि फेरि त्यहाँ बाइक ढर स्टार्ट भएर पत्लियासम्म 2 किलोमिटरसम्म आउँछ। त्यस्ता त्यस्ता किसिमका गतिविधिहरू घटनाहरू त कति छन् कति छन्। यो मुखको थुकसुक छ कि परमात्माले दिनुभएको लाभको बयान सन्त रामपालजी महाराजजीको साधनाबाट प्राप्त यो लाभहरू भन्दाखेरि मुखको थुकसुक छ, तर सकिँदैन।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले जुन लागु पदार्थको सेवनको लत थियो, के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि छोडिदिनुभयो कि अझ पनि छ?
हजुरको छेउमा जान मन पनि लाग्दैन। त्यो जहाँ लागु पदार्थ होस्, जहाँ मतलब जीव हत्या गरेर मासु काटेको ठाउँ होस्, काहीँ पनि त्यहाँ जान मेरा आफ्ना इष्टमित्रहरू कहाँ यसो गइहाल्यो भने पनि म घरभित्र पस्नु मन लाग्दैन अहिले।
लागु पदार्थबाट तपाईलाई मुक्त गराउनका लागि सन्त रामपालजी महाराजले कुनै जडीबुटी वा औषधि दिनुभएको थियो?
छैन केही पनि। उहाँको शास्त्र अनुकूल जुन सद्भक्ति, जुन मन्त्र उहाँले हामीलाई प्रदान गर्नुभएको छ, हजुरको चाहिँ त्यो मन्त्र र जुन 5वटा यज्ञको जुन विधि बताउनु भएको छ, त्यो उहाँले दिनुभएको मर्यादामा बसेर सद्भक्ति बाटै हामीलाई चाहिँ नि यो जो जे जति शरीरमा भएका रोगहरू हट्नु अनि हामीले सुखको अनुभूति गर्नु, भगवान् मेरो सँगै साथसाथमै हुनुहुन्छ, एनी टाइम साथसाथमै हुनुहुन्छ भन्ने कुरोको आभास हुनु भन्ने कुरो उहाँको सद्भक्तिबाटै प्रदान भएको हो।
प्राय कर्मकाण्ड गराउने पण्डितहरूले सन्त रामपालजी महाराजको विरोध गर्नुहुन्छ कि सन्त रामपालजी महाराजले श्राद्ध तथा कर्मकाण्ड छुटाउनुहुन्छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो सद्ग्रन्थ देवी भागवत महापुराण गीता प्रेस गोरखपुरबाट प्रकाशित भएको श्रीमद् देवी भागवत महापुराणको छैटौँ स्कन्धको 414 नम्बरको पृष्ठमा सतयुगी राक्षस कलियुगमा ब्राह्मणको रूपमा जन्म लिन्छन् भनेर व्याख्या गरिएको छ। त्यसै गरी हजुरको गरुड पुराणमा अध्याय 16 को 70 नम्बरको मन्त्रमा के भनेको छ भन्दाखेरि, योभन्दा अगाडि जे जे मैले व्याख्या गरेँ, हेर गरुड, यदि सच्चा गुरु तत्त्वदर्शी सच्चा गुरुलाई भेटेर सच्चा साधना गर्यो भने यो अगाडि गरेका सबै अतिरञ्जन मनोरञ्जन मात्रै हुन्, व्यर्थ हुन् भनेर बताइएको छ अध्याय गरुड पुराण अध्याय 16 मन्त्र नम्बर 70 मा। त्यसै गरी सबै ग्रन्थहरूले चाहिँ नि यो कर्मकाण्डीय जीवन, जो जति कर्मकाण्डमा आश्रित हुनुहुन्छ, मेरो इन्टरभ्यू हेर्नुभएकाहरू, कर्मकाण्डीय जीवन अपनाउनु भनेको आफू मात्रै अधोगतिमा जानु होइन, त्यो जसकोमा कर्मकाण्ड गराइएको छ उसको पनि आत्माको नाश गराउनु, यानि कि अधोगतिमा उसलाई पनि महाघोर पापमा पुर्याउनु र आफू पनि पुग्नु हो भन्ने कुरो हाम्रो सद्ग्रन्थहरूले प्रमाणित गर्छन्। त्यही ज्ञान हाम्रो सद्गुरु रामपालजी महाराजजीले दिनुभएको छ। अनि अब त्यो सबै त्यागेर, जुन कर्मकाण्डहरू त्यागेर हाम्रो सद्गुरुबाट लिखित किताबहरू पढेर ट्याली गरेर मिलाएर मिलान गरेर साँचो के हो झुटो के हो छुट्याएर हामी अब नसुध्रे, यो मनुष्य जीवनमा नसुध्रे अब फेरि के 84 लाख योनिमा गएपछि सुध्रिन पाइन्छ र? अब हामी सबै दुनियाँभरमा जो कर्मकाण्डको गरेर बस्नुभएका पण्डित जनहरूलाई मैले मेरो अनुरोध छ, यो सबै त्यागेर सच्चा ज्ञान अनुसरण गरेर सच्चा गुरुको सँग दीक्षा मन्त्र लिएर सद्भक्ति गर्यो भने हामी सिधै सत्यलोक जानेछौँ भन्ने बिन्ती गर्दछु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजीको सत्सङ्ग विभिन्न च्यानलहरूबाट आउँछ, नेपाली च्यानलहरूबाट पनि प्रशस्तै आउँछ। युट्युबमा पनि हामीले सद्गुरु रामपालजी महाराजजी भनेर सर्च गर्यो भने त्यहाँ हजारौँ सत्सङ्गहरू आउँछन्। फेसबुकमा पनि आउँछन्, विभिन्न सोसल मिडियाहरूमा प्रशस्तै आउँछन्। हामीले त्यो आएको जुन कार्यक्रम छ त्यसको तल्लो भागमा परमात्माले सद्गुरु रामपालजीले को दयाले विभिन्न विश्वभरिमा 500 भन्दा बढी नामदान सेन्टर खोलिदिनु भएको छ। त्यो नामदान सेन्टरको नम्बर त्यहाँ दिएको हुन्छ। त्यो नम्बरबाट फोन गरेपछि आफ्नो सम्बन्धित क्षेत्रको नामदानमा फोन गरेपछि त्यो नाम दीक्षा लिन कसैले पनि निःशुल्क रूपमा नाम दीक्षा लिन सक्दछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
मन्त्र दीक्षा लिँदा शुल्क तिर्ने होइन, त्यहाँ गएपछि त्यहाँका भगतहरूले, त्यहाँका सङ्गतहरूले उहाँको यति राम्रो सेवा गर्छन्, यति राम्रो उहाँले सत्कार पाउनुहुन्छ, उल्टो नाम दीक्षा पनि पाउनुहुन्छ, उल्टो चिया पनि पाउनुहुन्छ, बिस्कुट पनि पाउनुहुन्छ, सबै गुरुको ज्ञान पनि पाउनुहुन्छ, सत्सङ्ग पनि पाउनुहुन्छ। त्यो सबै फ्रीमा हो।
धन्यवाद।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।